तपाईँहरूलाई यो कुरा स्वीकार्न कति गाह्रो भएको कि अर्को मान्छेले केही गर्छ भने अर्को मान्छेले भनेर गरेको होइन क्या, अरू मान्छेलाई दोष लगाउनु छोडिदिनु क्या। मेरो बुढालाई मलाई ब्लक गरेको 1 महिना भयो, घरबाट निस्केर जानु भन्नुहुन्छ, जहिलेसम्म म्यासेजको कल केही पनि गर्नुभएको छैन, बिहा भएको 2-3 वर्ष भयो, घरको कुरा सुनेर आमाको दिदीबहिनीको कुरा सुनेर मलाई निस्केर जा भनेर भन्नुहुन्छ भनेर भन्नुभयो के। सुन्नु, अर्काको कुरा सुनेर गरेको होइन, त्यो मान्छेले जे गरिरहेको छ त्यो वयस्क हो, उसले जे गरिरहेको छ उसको मर्जीले गरिरहेको छ, कसैले कसैलाई जबरजस्ती गर भनेर हुँदैन है। ल बुढाले ब्लक गरेको छ भने आफूले पनि ब्लक गरिदिनु, वास्तै गर्न छोडिदिनु। घर निस्केर जा भनेको छ भने के नचाहिने ठाउँमा आफू नचाहिएको ठाउँमा किन बस्ने होइन? आफ्नो इज्जत छैन भने कुन दिन मार्देलान् त्योभन्दा, अनि दुर्घटना भयो भनेर फेरि खत्तम गरिदेलान्। त्यही भएर खुरुक्क लाएर घरबाट निस्किएर आफ्नो हिसाबले गरेर खाने। उनीहरूले उसले के ब्लक गर्छ, मै ब्लक गरिदिन्छु, आफूले फोन मेसेज केही उठाउँदिनँ। अर्को मान्छेले गरेर अनि मलाई यस्तो गर्यो भने कतिको आइरहेको हुन्छ कि के अरे माइतीको कुरा सुनेर मलाई यस्तो गर्यो, घरको कुरा सुनेर अर्को मान्छेले गरेर होइन, उसले आफैलाई मर्जीले गरिरहेको हो क्या। तपाईँहरू एक्सक्युज बनाउनलाई होइन छोडिदिनु कि अर्को मान्छेले गरेको भनेर एक्सक्युजलाई के भन्छ नेपालीमा, केही कारणले भनेर अर्कोलाई दोष नलगाउने के। आफ्नै मान्छे खराब छ भने आफ्नै मान्छेले गरेको कुरालाई तपाईँ स्वीकार नै गर्न चाहनुहुन्न, यो मान्छेले आफैले गरेको हो भनेर अर्को मान्छेलाई किन दोष लगाउने? उसले गर्यो, उसैले गरेर गरेको हो कि अर्को मान्छेले जादु लगाएर टुना लगाएर मोहनी लगाएर भनेर तपाईँहरू त्यो बहाना बनाउनु छोडिदिनु। यो सबभन्दा धेरै चाहिँ नि केटाहरूले गरेको गल्तीलाई एक्सक्युज के माफी दिनको लागि यसले गर्दा यसले गर्दा यसले गर्दा भनेर तपाईँले जुन बनाइरहनु भएको छ नि, तपाईँले आफ्नो पनि रेस्पोन्सिबिलिटी नलिएको, आफ्नो जिम्मेवारी नलिएको हो कि। तपाईँले गर्नुभएको छ त अर्काको कुरा सुनेर ब्लक गर्नुभएको छ? छैन नि। तपाईँले गर्न चाहनुहुन्न त्यही भएर गर्नुहुन्न। अर्काले यो गर, अर्को यो मान्छेलाई गर कुट, यो मान्छेलाई पिट भन्दैमा तपाईँले गर्नुभएको छ? गर्नुभएको छैन नि, गर्नुहुन्न नि। त्यो मान्छेको स्वभाव नै त्यही हो, मान्छेको व्यक्तित्व नै त्यही हो भनेर सम्झिनु। अर्को मान्छेलाई चेन्ज गर्छु, यसले गर्दा उसले गर्दा अर्कोलाई दोष लगाउनु छोडिदिनु। तपाईँको दिमागमा चाहिँ नि एउटा कुरा के एक्सेप्ट गर्नु भने अर्कोले गर्दा भनेर हुँदै हुँदैन, दोष लगाउन छोडिदिनु, आफ्नो जिम्मेवारी लिनु, आफ्नो जीवनको। जहाँ मलाई माया छैन, जहाँ मलाई नचाहिएको छ भनेर भनेको छ, त्यहाँ म एक मिनट पनि बस्दिनँ, किनकि मेरो ज्यानै खतरामा हुन्छ नि। त्यही भएर म खुर्क लाएर हिँड्छु, बुझ्नुभयो?